मेरो नाम सुजित सिनाल हो। म चाहिँ सामुदायिक रेडियो शुक्लाफाटा एफएम र एउटा हाम्रो शुक्लाफाटा टेलिभिजन भन्ने छ, धेरैजनाले चाहिँ त्यसमा जोडिनु भएको छ। र एउटा तपाईँहरूलाई एउटा स्टोरी भन्न आएको छु म, एउटा कथा है। मैले प्राय मेरो फेसबुकमा सानो सानो सर्ट कथाहरू पनि हाल्छु, प्राय स्टोरीहरू हालिराखेको हुन्छु, त्यो पनि हेर्नु होला। म जति तपाईँलाई एउटा स्टोरी भन्दै जान्छु, तपाईँहरू आफ्नो दिमागमा त्यो सोच्दै जानु होला, लास्टमा तपाईँहरूको आँखाबाट आँसु आउनेछ, त्यति राम्रो स्टोरी छ यो। एउटा गाउँ थियो, त्यो गाउँमा एकजना सीता बहिनी जो 22 वर्षकी थिइन्, तिनी चाहिँ प्रेग्नेन्ट थिइन्, गर्भवती थिइन्, होइन। एउटा गाउँ थियो, सीता बहिनी थिइन् 22 वर्षकी, ती प्रेग्नेन्ट थिइन्। जति बेला तिनी अस्पतालमा चेक जाँच गर्न जान्थिन्, हरेक दिन उनको शरीरभरि घाउ हुन्थ्यो, कहिले यहाँ लाग्थ्यो कहिले यहाँ। जति पटक तिनी अस्पतालमा जान्थिन् त्यति पटक चाहिँ तिनको शरीरभरि घाउ हुन्थ्यो। र जो डाक्टर साहब उहाँले चेक गर्नुहुन्थ्यो, उहाँले चाहिँ जहिले सोध्नुहुन्थ्यो कि तपाईँलाई प्रत्येकचोटि यो घाउ कसरी लाग्छ, जब एउटा गर्भवती सुत्केरी महिलाले त सुरक्षित हुनुपर्ने हो, होइन। त ती महिलाले के भन्थिन् भने, म जहिले बाटोबाट आउँदाखेरि लोट्छु भन्थिन् कि, लडेर चाहिँ चोट लाग्यो भन्थिन्। तर डाक्टर साहबले के बुझ्नु भएको थियो भने, यो लोटेको चोट हुन्छ नि, जसरी लडिन्छ त्यो चोट चाहिँ होइन, यो चाहिँ कुनै मान्छेले हानेको चोट हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो पत्ता लगाउनुहुन्छ। त एक दिन के हुन्छ, ती महिलाले त्यो डाक्टर साहबलाई भन्छन् कि तपाईँ भन्नु त आज किन तपाईँ प्रत्येकचोटि आउनुहुन्छ, तपाईँलाई प्रत्येकचोटि शरीरमा घाउ लाग्छ? त ती महिलाले भन्छन् मेरो श्रीमान रक्सी खानुहुन्छ मात्र भनेको थियो उसले। अनि डाक्टर साहबले बुझिहाल्नुभयो कि श्रीमानले चाहिँ कुट्या हो। त एक दिन के हुन्छ, श्रीमान उहाँले चाहिँ एउटा चिठी लेखिदिनुहुन्छ, चिठी एउटा सानो कागजमा लेख्नुहुन्छ, त्यो महिलालाई यो लगेर आफ्नो श्रीमानको कहाँ खल्टीको कोटमा राखिदिनुहोस् भन्नुहुन्छ। त्यहाँ के हुन्थ्यो भने प्रत्येक दिन श्रीमानले चाहिँ श्रीमतीलाई कुट्नुहुन्थ्यो कि होइन, जो प्रेग्नेन्ट थियो, 9 महिना पुगिसकेको थियो। अब दोस्रो दिन चेक गर्न जानुपर्ने भएको थियो, तर त्यो दिन चाहिँ उहाँको अनुहारमा कुनै पनि घाउ थिएन, समय चेन्ज भइसकेको थियो। श्रीमान बिहानै उठेर घरको काम गरिरहेको थियो, जो कि प्रत्येक दिन कुट्ने श्रीमान हो। माहौल चेन्ज भइसक्यो होइन। अब अचम्म लाग्यो ती महिलालाई कि आज मेरो श्रीमानले मलाई किन कुटेन, किन मेरो काम उहाँले गरिराख्नु भएको छ। उहाँलाई चाहिँ के भयो त, त्यो कौतूहलता जाग्यो, के भयो आखिर के भयो, त्यो चिठी थियो एउटा कोर्टमा राखिदिनु भनेको थियो। त के भएको हुन्छ भने त्यो डाक्टर साहबले के लेखिदिनु भएको हुन्छ भने त्यो चिठीमा त्यो कोट लगाएर जब बजार जान खोजिराख्नु भएको थियो, खल्टीमा हात हाल्दै त्यो कागज पायो, कागज पल्टाएर हेरेर चाहिँ त्यो पढ्दाखेरि त्यो डाक्टर साहबले के लेखिदिनु भएको थियो भने जो पेटभित्रको बच्चा छ नि, त्यो बच्चाले बोलेका कुराहरू लेखिदिनु भएको थियो। र चिठीमा के थियो भने, प्रिय बुवा, मेरो बुवा एकदमै महान हुनुहुन्छ, मेरो बुवा एकदमै बहादुर हुनुहुन्छ र हेर्नमा पनि राम्रो हुनुहुन्छ, म पेटभित्र धेरै खुसी छु बुवा, तर पछिल्लो समय जब बेलुका हुन्छ कुनै एउटा मान्छे आएर मेरो मम्मीलाई कुट्छ होइन, मेरो मम्मीलाई कुट्छ, कपाल तान्छ, यता फाल्छ उता फाल्छ, लछार्छ, त्यो बेला तपाईँ कहाँ जानुहुन्छ बुवा भन्छ बच्चाले। तपाईँ त मेरो मम्मीसँग हुनुपर्ने हो, जब कोही बाहिरको मान्छे आउँछ मेरो मम्मीलाई कुट्छ, तपाईँ त मेरो मम्मीसँग हुनुपर्ने हो, मेरो मम्मीलाई तपाईँले बचाउनु पर्ने हो, त्यो बेला त तपाईँ घरमा त हुनुहुन्न नि बुवा, तपाईँ महान बुवा हो, अबदेखि बेलुका नजानुहोस् बुवा, आज बेलुका पनि त्यो मान्छे आउँछ र मेरो मम्मीलाई कुट्छ, त्यो बेला चाहिँ तपाईँ मेरो मम्मीलाई बचाउनु होला, मेरो महान बुवा, अबको केही दिनपछि म बाहिर आउँदैछु, बाहिर आइसकेपछि म फर्स्ट चाहिँ म आफ्नो बुवालाई हेर्छु बुवा भनेर चाहिँ त्यो चिठीमा लेखेको हुन्छ। र त्यो चिठी कसले पढ्छ त, त्यो बुवाले पढ्नु भएको हुन्छ। अनि त्यो बुवाको जीवनमा चाहिँ त्यो परिवर्तन आएको हुन्छ कि बच्चाले चाहिँ यसरी आफ्नो आमालाई कुटेको कुरा, तर कुट्ने को हो, तिनी बुवा नै हुन्छन्। अनि त्यो भइसकेपछि त्यो डाक्टरले तिनी आमालाई भन्छन्, मैले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ लेखिदिएको थिएँ, त्यही भएर सायद तपाईँको श्रीमान परिवर्तन भएको हुनुपर्छ होइन। त त्यो पछि तिनीहरूको जीवन धेरै राम्रो भयो। भनेको अर्थ हामीहरूले मानव जीवनमा चाहिँ परिवर्तन नहुने भन्ने कुरा केही पनि हुँदैन, तर हामीहरूले कसैलाई डर, त्रास, धाक, धम्कीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ, मायाले चाहिँ कसै मान्छेलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ यो स्टोरीले तपाईँहरूलाई भन्छ। ठिक छ, ल धन्यवाद।